नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कवि र कविताको कार्यक्रम हो यो मूल रूपमा, र जनता टेलिभिजनको एउटा साहित्यिक अनुष्ठान भन्दा पनि हुन्छ, साहित्यिक उपक्रम भन्दा पनि हुन्छ। वाह क्या राम्रोमा हामी कविज्यूहरूलाई निम्त्याउने गर्छौँ र उहाँहरूका सिर्जना र अभिव्यक्तिहरू सुन्ने गर्दछौँ। र यस क्रमको आज चाहिँ नि एउटा विशिष्टीकृत रूप आज भन्नाले यो त्यस कार्यक्रमको निरन्तरता हो जसमा हामीले गजल प्रस्तुत गरेका थियौँ। गजल मात्र वाचनका रूपमा मात्रै होइन, मात्र तरन्नुमका रूपमा होइन, गजललाई गजलको सम्पूर्ण पोसाक, आवरण र सम्मान दिएर लयका साथ, सुन्दर कण्ठका साथ, वाद्यवृन्दका साथ हामीले प्रस्तुत गरेका थियौँ। र त्यसै क्रमको आज दोस्रो प्रस्तुति हामीले पछिल्लो अङ्कमा भनेका थियौँ। हामीले चाहे जति कुरा वा सिर्जना समेट्न सकेनौँ, यसलाई निरन्तरता दिन मन लाग्यो, त्यसैले आज पनि आएछौँ र उही गत अङ्ककै साथीहरू आज पनि हुनुहुन्छ। गजललाई गतिलोसँग गतिशीलता प्रदान गर्नुहुने अहिलेका गजलकार प्रदीप मैनाली आज मुख्य व्यक्तित्वको रूपमा हुनुहुन्छ। र मैले पछिल्लो अङ्कमा यो पाराले चाहिँ एउटा जानकारी दिएको थिइनँ, किनकि नामै काफी छ, उहाँको सिर्जना महत्त्वपूर्ण हो, कुनै खास सिर्जनाले चिनिनुपर्छ भन्ने पनि छैन, हरेक सिर्जना वैशिष्ट्ययुक्त छन् भन्ने चाहिँ मलाई लागेको थियो। यहाँहरूले जसरी त्यसमा आनन्द लिनुभएको थियो। र आज मैले किन त्यो चाहिँ नि उल्लेख गर्न चाहेँ भने, के लत बस्यो मलाई नेपाली गजल सङ्गीतमा एकैचोटि उत्कर्ष प्राप्त गर्ने सिर्जना हो भन्ने चाहिँ नि हामीलाई लागेको छ, यहाँहरूलाई लागेको होला। त्यस गजलका स्रष्टा मात्र होइन, सूत्रधार पनि म भन्छु। त्यो गजल समग्रमा आओस् होइन, त्यसका सङ्गीतकार छान्ने, गायक छान्ने, रेकर्ड गराउने व्यक्तित्व सिर्जना मात्रै होइन, त्यसैले मैले भने। र त्यसले एउटा बेग्लै पहिचान दिएको छ। तिलक सिंह पेलाले सङ्गीतबद्ध गर्नुभयो, गाउनुभयो। आज हामी राजजी जो पछिल्लो कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो, उहाँ आज पनि हुनुहुन्छ, राज सागर, र उहाँबाट गजलहरू सुन्नेछौँ र त्यो गजल पनि सुन्नेछौँ, के लत बस्यो मलाई। र उहाँलाई साथ दिन अर्का सङ्गीतका निष्णात व्यक्तित्व अनन्त प्रजापति हुनुहुन्छ। धेरै चिज चाहिँदो रहेनछ, छाँट पुर्याएर, आवश्यकता हेरेर र दिल से भन्छन् नि, भित्रैबाट चाहिँ समर्पित भएर गरेपछि एउटा हार्मोनियम र एउटा तबलामा कति मिठो सङ्गीत निस्किँदो रहेछ, त्यो चाहिँ यहाँहरूले अनुभूत गरिसक्नु भएको होला। आज पनि त्यो हुने नै छ। र हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगर काठमाडौँका। उहाँहरूको सिर्जना पनि हामीले सुनेका थियौँ, आज पनि सुन्नेछौँ र यस कलेजबारे पनि केही जानकारी लिनेछौँ, तर त्यो अलि पछि। सुरुवात कहाँबाट गरौँ, कहाँबाट गरौँ? अब लत त बस्यो त
सबैलाई लत लागेको।
होइन, लत चाहिँ नि वास्तवमा गजल चाहिँ नि गाएरै प्रस्तुत गरिने कुरा हो भन्ने कुराको लत पनि यो गजलले चाहिँ नि लगाएको छ नेपाली साङ्गीतिक जगतमा। म अहिले राज सागरजीसँग चाहिँ नि यही अनुरोध गर्छु, के लत बस्यो मलाई,
धेरै धेरै
कहिले सुधार हुन्छ एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ।
होइन, कहिले सुधार हुन्छ, यो दिल बिमार हुन्छ। त्यही त। तर अहिले त सायद नबोलेको कुनै घटना त छैन नि, एकदम बिमार बिमार जस्तो देख्नु भएको छ, के छ प्रदीपजी?
केही पनि छैन।
होइन,
यो गजल सुन्दै गर्दाखेरि त यो चाहिँ फिलिङ आउने हो,
त्यो नबोलेको त कुनै त्यस्तो ऊ भएन।
होइन त्यस्तो कहीँ केही पनि छैन।
ए जे होस्, दिल चाहिँ नि बिमार छैन, मन पनि बिमार छैन, सुधारै सुधार छ र यो सुनेपछि अझ सुधार होला।
हजुर धन्यवाद।
राजसागरजी।
यो के लत के लत के लत के लत के लत
लत के लत
के लत बस्यो मलाई कहिले सुधार हुन्छ,
आहा,
के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा। यो एक दिनको ठाउँमा एकछिन,
एकछिन पनि हुन सक्छ।
हजुरलाई चाहिँ एक दिन प्रतीक्षा गरेर चाहिँ म त एकछिन पनि सक्दैन।
आहा, ल,
एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार
यो दिल बिमार
आहा,
हुन्छ, यो दिल बिमार हुन्छ,
दिल बिमार हुन्छ, के लत बस्यो मलाई।
के लत बस्यो मलाई।
वाह, के लत बस्यो मलाई।
धन्यवाद।
अब यो यत्र तत्र सर्वत्र भइसकेको गजल भएकोले उहाँले मतला सुनाउनु भयो। यसपछि अन्य गजलहरू पनि हामी सुन्नेछौँ, राजजीले सङ्गीत गर्नुभएका र अरूहरू पनि। र अहिले फेरि जसको सेरोफेरोमा आजको कार्यक्रम चाहिँ नि हिँडिरहेको छ, प्रदीप मैनाली।
राख्यौ सधैँ, ती नानीले मतिर हेरिनन्। राख्यौ सधैँ सोचाइ शङ्काको, राख्यौ सधैँ सोचाइ शङ्काको, राख्यौ सधैँ सोचाइ शङ्काको, के हुन्छ हालत बन्द तालाको। राख्यौ सधैँ सोचाइ शङ्काको, के हुन्छ हालत बन्द तालाको। माया नगर्नेलाई के थाहा, माया नगर्नेलाई के थाहा, आनन्द कस्तो हुन्छ ऐयाको। एक बार तिमीले हेर्दिए पुग्छ, एक बार तिमीले हेर्दिए पुग्छ, एक बार तिमीले हेर्दिए पुग्छ। मेरा नि बल्थे, मेरा नि बल्थे ज्योति आँखाको। काँडा बनु झैँ लाग्छ कहिले त, काँडा बनु झैँ लाग्छ कहिले त, काँडा बनु झैँ लाग्छ कहिले त, सम्बन्ध देख्दा फुल काँडाको।
आह आह, काँडा बनु झैँ लाग्छ कहिले त सम्बन्ध देख्दा फुल र काँडाको।
ती जुन तारा भो नदेखाऊ, ती जुन तारा भो नदेखाऊ, ती जुन तारा भो नदेखाऊ, सकिँदैन माया गर्न साराको।
राम्रो।
छैनौ तिमी निन्द्रा पनि छैन,
छैनौ तिमी, निद्रा पनि छैन।
छैनौ तिमी निन्द्रा पनि छैन, छैनौ तिमी निन्द्रा पनि छैन। केले म इज्जत ढाकौँ सैयाको,
बिचरा
म
शैयाको इज्जत ढाक्ने त निद्रा। आहा, राम्रो।
सैयाको
तिमी छैनौ,
छैनौ तिमी निन्द्रा पनि छैन, केले म ढाकौँ इज्जत सैयाको।
तिमी नभए शैयाको।
म अन्तिम शेरमा छु। ती जुन तारा भो नदेखाऊ, सकिँदैन माया गर्न साराको, सिङ्गो छु तैपनि लाग्छ आधा छु।
सिङ्गो छु तैपनि लाग्छ आधा छु।
सिङ्गो छु तैपनि लाग्छ आधा छु, कारण तिमी हौ बाँकी आधाको। धन्यवाद।
सुन्दर गजल हामीले प्रदीप मैनालीजीबाट सुन्यौँ। र अब हामी कान्तिपुर कलेजका विद्यार्थीहरूको सिर्जनामा त आउँछौँ नै, बडा सृजनशील छात्र छात्राहरू हुनुहुँदो रहेछ। एकजना सर पनि आउनु भएको छ, सन्तोष चौधरीजी। यो कलेजको बारेमा अलिकति केही जानकारी पाउन सन्तोष सर।
कान्तिपुर कलेज एक 24 वर्ष पुरानो कलेज हो, जहाँ चाहिँ बिएचएम, बिबिए, बिएचसिएम लगायत मास्टर्सका 3-4वटा प्रोग्राम पढाइ हुन्छ। यहाँ चाहिँ नेपाल बाहेक अन्य देशहरूबाट पनि स्पेसल्ली रूपमा बिएचएम पढ्नको लागि धेरै आउने गर्दछन् सर। त्यसै गरी आज मसँग सबै बिबिएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर म उपस्थित छु।
ए
बिबिए पनि त्यहाँनिर पढाइ हुन्छ। यस सँगसँगै त्यहाँनिर मास्टर्स प्रोग्राममा चाहिँ एमबिए, त्यसै गरी होटल म्यानेजमेन्टमा मास्टर्स अनि त्यसै गरी मास्टर्स इन अर्थक्वेक जस्ता प्रोग्रामहरू पढाइ हुन्छ सर।
ए भन्नाले खालके बिएचएम पढ्न चाहिँ नि बाहिरबाट पनि प्रायः विद्यार्थीहरू आउनुहुन्छ।
धन्यवाद। यस सर,
गजब। कति वर्षदेखि यो सञ्चालन भइरहेको?
विगत 24 वर्षदेखि सर।
24 वर्ष भइसक्यो, झन्डै रजत जयन्ती पुग्न लागेको छ होइन?
हजुर, एक वर्ष बाँकी छ सर। हजुर,
ल, धेरै धेरै एकदम शुभकामना, बधाई, धेरै धेरै धन्यवाद सन्तोष सर है।
welcome sir, thank you sir.
अब सरले चाहिँ नि परिचय दिइहाल्नुभयो। अब कविता आफ्नो सिर्जनाबाट चाहिँ नि त्यहाँका कोही बिबिएका छात्र छात्रा हुनुहुन्छ, धेरैजसो छात्राहरू हुनुहुन्छ, यो परिचयको क्रमलाई अगाडि बढाउनु न त।
हजुरहरूको सामु मैले एउटा छोटो कविता व्यक्त गर्दैछु। मेरो कविताको शीर्षक छ मेरो प्यारो बुवा।
आहा,
औला समाती मलाई संसार देखाउनु भयो, असल बाटोमा हिँड्न मलाई सिकाउनु भयो। चार खुट्टामा हिँड्ने शिशु म, चार खुट्टामा हिँड्ने शिशु म आज आफ्नै खुट्टामा उभिन सिकाउनु भयो। मेरो सानो परिवार, आमा बुवा म र दाई, हाम्रो रहर र मागलाई कहिले भन्नु भएन नाइ। जति वर्ण गरे पनि शब्द कम छ उहाँलाई, सधैँ खुसी राख्न चाहन्छु मेरो प्यारो बुवालाई। काँधमा बोकी मलाई हामी घुम्न गएको मेलामा, सम्झना अझै छ ती मेरा साना हत्केलामा। हेर्दैछु म राति त्यो जुन र तारालाई, संसारको सबै खुसी दिन चाहन्छु मेरो प्यारा बुवालाई। उनको एउटा चाहना छ, आफ्नो परिवारलाई खुसी राख्न पाऊँ, उहाँको न्यानो मायामा सधैँ हामी बस्न पाऊँ। दुःख सुख त आउँदै गर्छ, दुःख सुख त आउँदै गर्छ, तर बिहानीको घाम सधैँ हाँसो देख्न पाऊँ, तर बिहानीको घाम सधैँ हाँसो देख्न पाऊँ।
सधैँ आँसु देख्न पाउँ।
धन्यवाद।
आहा, कस्तो मिठो, कस्तो मिठो एकदम। एउटी छोरीको बुवाप्रतिको शाश्वत र प्राकृत माया, सम्मान, भाव, सुन्दर। अब हामी फेरि अब सङ्गीतमयतातिर आउँछौँ, गजलको सङ्गीततिर। राजीव, कोही अब हामीले प्रदीपजीका सृजनाहरू त सुन्यौँ नै, अरू पनि थुप्रै गजलको सङ्गीत गर्नुभएको थियो क्या, तपाईँले गर्नुभएको छ।
हजुर हजुर हजुर
कुनै आफूलाई मनपर्ने कुनै सम्झिनुहुन्छ नेपाली गजलकारका कुनै गजल?
हजुर। करुण थापाज्यूले शब्द रचना गर्नुभएको।
आहा, सुन्दर।
करुण थापाज्यू उम्दा गजलकार नेपाली गजल क्षेत्रको मैले चिन्दाखेरि, र गीति लेखनमा पनि धेरै अगाडि आगो लागो दिलैमा दमकल बोलाइदेऊ गीत, अनि
हो, थुप्रै बहुचर्चित गीतहरू,
हजुर
पोहोर थियो नि के रे,
फिल्मी गीतहरू पनि।
पानी,
पोहोर हिटमा आएको
ऊ के अरे पुरानो गीत बादल बर्खा बिजुली,
हजुर हजुर
बादल बर्खा हो।
त्यसका गीतकार होइन करुण थापा।
हजुर
वा आगो लागो दिलैमा दमकल बोलाइदेऊ जस्ता अनेक अनेक चर्चित गीतका गीतकार। उहाँको प्रविधिको एउटा क्षेत्र बेग्लै छ, अनुसन्धानको क्षेत्र बेग्लै छ, लेखनको क्षेत्र त्यत्तिकै फराकिलो छ, विस्तृत छ। त्यसमा नजाउँ, उहाँको सिर्जनामा जाउँ। राज सागरजीबाट।
धन्यवाद। जति चले तिर सबै यही छातीले छेक्दै आए,
आहा,
जति चले तिर सबै यही छातीले छेक्दै आए, जति चले तिर सबै यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए। एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए।
क्या बात, क्या बात, क्या बात।
जति चले तिर सबै यही छातीले छेक्दै आए। तिमीलाई धेरै माया गर्छु म त भन्थे तर,
बाबा।
तिमीलाई धेरै माया, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, बाटोभरि तिम्रो लागि, बाटोभरि तिम्रो लागि, बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए, बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए। जति चले तिर सबै यही छातीले छेक्दै आए। मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै,
मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै।
मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै, मन्दिरमा देउतालाई, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै, जहाँ तिम्रो तस्बिर देखे, जहाँ तिम्रो तस्बिर देखे, जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल फ्याँक्दै आए, जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल फ्याँक्दै आए।
आहा,
जति चले तिर सबै यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए। एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए। जति चले तिर सबै।
वाह,
धन्यवाद,
सुन्दर शब्दहरू जहाँ छन्, जे छन्, जस्ता छन्, ती विशिष्ट छँदैछन्, तर त्यसलाई सुन्दर आलेपन दिने जुन यो गायकी छ, सङ्गीत छ, र त्यसमा हाम्रो अनन्तजीको जुन साथ छ, गजब।
धन्यवाद।
यही सुनिरहँ जस्तो लाग्ने, यता सुन्यो यतै सुनिरहँ जस्तो लाग्ने, यता भाइ बहिनीहरूको सुन्यो त्यता पनि अलिकति सुनौ सुनौ लाग्ने नै हुने, होइन? लौ न, फेरि मैले त अघि यसै कुराकानी गर्दा ऊ पनि लेख्ने, ऊ पनि लेख्ने, ऊ पनि लेख्ने होइन, पढ्ने बिबिए, लेख्ने कविताका कविता, यो चाहिँ नि गजब चिज छ है होइन। कविताले हरेक क्षेत्रमा ऊर्जा दिन्छ। सिर्जना त सिर्जना हो, लौ न अरू के सिर्जना आउँछ, कोबाट आउँछ, सुनौ।
मेरो कविताको शीर्षकको नाम रहेको छ परदेशी। वर्षौँ वर्षदेखिका यी यादहरू सँगै बोकेर जाउँ, मनले थाम्न नसकेको आँसु यतै पोखेर जाउँ, मनले थाम्न नसकेका आँसु यतै पोखेर जाउँ, भविष्यको लागि वर्तमान यतै हात छोडेर जाउँ। देशमै केही गर्छु भने खाएको कसम तोडेर जाउँ, देशमै केही गर्छु भने खाएको कसम तोडेर जाउँ। अब के भन्नु यात्री म तिमीलाई, यहाँ आफ्नै त भर छैन। हालत हेर्दा त देशको लाग्छ अब आफ्नै पालो पर छैन, हालत हेर्दा त देशको लाग्छ अब आफ्नै पालो पर छैन। फर्की आऊ है यात्री छिटै अब आफ्नै गाउँ सहर, नबिर्सी बसेकी छिन् तिम्री आमा परेर तिम्रै भर, नबिर्सी बसेकी छिन् तिम्री आमा परेर तिम्रै भर। धन्यवाद।
राम्रो राम्रो। कवितामा त एउटा सन्देश र आफ्नो भाव जुन छ छँदैछ, गजब छ। त्योभन्दा पनि म चाहिँ नि नारायण सरलाई पो अनुरोध गरेँ त, यी नानीले पढाइ सिद्ध्याएपछि त यस्तै टेलिभिजनमा चट्ट रिपोर्टरको रूपमा त कति राम्रो माइक समाई, कति राम्रो परिचय दिलाई, कति राम्रो बोलाइ, दुरुस्त क्या, त्यो पनि एउटा अतिरिक्त पाटो, थप पाटो। धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ?
आज मैले हजुरहरूको माझ एउटा छोटो मिठो गजल लिएर आएकी छु र म आफ्नो गजल सुरु गर्न गइरहेकी छु।
हजुर।
जन्मजात नै कर्महारी हुन् मेरी आमा, अनुपम अनुपम ममताकी धारा हुन् मेरी आमा। बगैँचामा अनेकौं फुलहरू फुलाउनलाई भूमिका निर्वाह गर्ने बारी हुन् मेरी आमा। परी आए महिषासुरको वध गर्न सक्ने दुर्गा देवीको रूप नारी हुन् मेरी आमा। अनिदोमा निद अनि भोकमा भोजन भएर नाङ्गो इज्जत ढाक्ने साडी हुन् मेरी आमा। धन्यवाद।
ल, आमाको अनुहारमा सिङ्गो नारी जातिको सुन्दर चित्र, रेखाचित्र। धेरै धेरै धन्यवाद। अब हामी फेरि आज जहाँबाट कुराको उठान भएको थियो, गजलकार प्रदीप मैनालीजी, उहाँको गजल चाहिँ नि मलाई लाग्छ तहतमा होस्, तरन्नुममा होस् वा गजल सम्बन्धी कुरा मात्रै होस्, म एक्लै पनि 2-3 घन्टा त घट्टीमा पनि सुन्न सक्छु। त्यो चाहिँ उहाँका शब्दहरूमा, भावहरूमा त्यो सामर्थ्य छ। त्यो लाभ चाहिँ अझ प्राप्त होस् मसँगै यहाँहरूलाई पनि भन्ने मलाई लागिरहेछ।
जय होस्।
हजुर।
म गजलतर्फै लागेँ। जित्न थाल्नु वासनाले, जित्न थाल्नु वासनाले, जित्न थाल्नु वासनाले, हार खाउन् बाध्यताले।
आहा, राम्रो राम्रो।
जित्न थाल्नु वासनाले, हार खाउन् बाध्यताले, पूर्णिमाको जुन रहेछौ, पूर्णिमाको जुन रहेछौ, ज्वारभाटा उठ्न थाले।
वाह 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 वाह, राम्रो राम्रो।
पूर्णिमाको जुन रहेछौ, ज्वारभाटा उठ्न थाले। रोजगारी प्रेमकै होस्,
प्रेमकै रोजगारी।
रोजगारी प्रेमकै होस्, रोजगारी प्रेमकै होस्, काम पाओस् पत्रिकाले। लग्न हाम्रो होस् कि यस्तो, लग्न हाम्रो होस् कि यस्तो, लग्न हाम्रो होस् कि यस्तो, गीत गाउन भ्यागुताले।
क्या बात है, वाह।
यस्तो लग्न होस् कि गीत गाउनु भ्यागुताले, गजब बिम्ब।
रात हुन्न रात जस्तै, रात हुन्न रात जस्तै, रात हुन्न रात जस्तै, प्रेमपूर्वक बत्ती बाले,
रात हुन्न रात जस्तो,
प्रेमपूर्वक बत्ती बाले, जिन्दगानी होस् बगैँचा,
जिन्दगानी होस् बगैँचा।
जिन्दगानी होस् बगैँचा, जिन्दगानी होस् बगैँचा, नाच्न थालुन् पालुवाले।
आहा, कस्तो मिठो मिठो, साह्रै राम्रो। जिन्दगानी होस् बगैँचा, नाच्न थाल्न पालुवाले।
जिन्दगानी होस् बगैँचा, नाच्न थाल्नुन् पालुवाले। म अन्तिम शेरमा छु। साथ बुझ्नु साथ के हो, साथ बुझ्नु साथ के हो, साथ छोडे पाइलाले। धन्यवाद।
राम्रो। यत्तिको सुनिसकेपछि एउटा त तरन्नुममा पनि यो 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 प्रदीपीय तरन्नुम होइन, त्यसको आफ्नै छटा छ, आफ्नै आनन्द छ क्या त्यसको।
तर म अलिकति बोली आएको छैन। तिमी गजल सुरु गर्छु। तिमी आउनुले रमाना अनौठो, तिमी आउनुले रमाना अनौठो, म चाहन्छु गान बजान अनौठो।
बजाना अनौठो।
तिमी आउनुले रमाना अनौठो, म चाहन्छु गान बजान अनौठो।
मलाई लाग्छ एउटा सामान्य शब्दको अर्थ पनि सायद भनिदिनु पर्ला। रमाना चाहिँ नै अब दर्शकहरूले त थुप्रैले बुझ्नुहुन्छ होला, तर हाम्रै भाइ बहिनीहरूले सायद बुझिराख्नु भएको छैन होला। रमाना अलिकति अर्थै दिनुहोस्।
तपाईँबाट जाओस् ल यो रमनाको अर्थ।
होइन होइन, सामान्यतया यो कर्मचारीहरूको रमाना भनेको त हिँड्नु हो, कहीँ हिँड्नु हो, तर यो जागिरे वृत्तमा चाहिँ नै बढी प्रचलित शब्द हो। एउटा अफिसबाट अर्को अफिस जान थाल्दा जुन कागज बनाइन्छ, तपाईँ अब यहाँबाट जानुहोस् वा फलान ठाउँमा गएर नियुक्त हुनुहोस्, त्यसलाई चाहिँ नै रमाना पत्र भनिन्छ। त्यो काम चाहिँ नै रवानगी हो, रमाना त्यही हो।
ओके। हटाएर एउटा सिमाना अनौठो, हटाएर एउटा सिमाना अनौठो, हटाएर एउटा सिमाना अनौठो, बनु एक तिम्रो दिवाना अनौठो।
सिमाना अनौठो।
भयो नाइ भन्ने नजर बन्द गर्ने, भयो नाइ भन्ने नजर बन्द गर्ने, भयो नाइ भन्ने नजर बन्द गर्ने, मिठो लाग्छ तिम्रो बहाना अनौठो।
क्या बात, वाह।
कुना पस्न थाल्छन् सबै भोक तिर्खा,
कुना पस्न थाल्छन् सबै भोक तिर्खा।
कुना पस्न थाल्छन् सबै भोक तिर्खा, तिमीमा छ कस्तो खजाना अनौठो।
आहा, ल है, खजाना खोजी हिँड्ने कवि, कस्तो खजाना तिमीमा अनौठो।
निशा शीत झर्छिन्, निशा शीत झर्छिन्, निशा चिर्नलाई,
निशासित झर्छिन्।
निशा शीत झर्छिन्, निशा चिर्नलाई, लगाउनु छ मैले निशाना अनौठो।
आहा आहा आहा, राम्रो राम्रो,
हस्, धन्यवाद।
अनौठो अनौठो।
वास्तवमा गजललाई अन्दाजे बयाँ भनेर पनि भन्छन्। जे होइन त्यो आइरहेछ, त्यो अन्दाजे बयाँ चाहिँ नि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ नि त्यसको जीवन्त उदाहरण, जीवन्त नमुना चाहिँ नि प्रदीपजीको प्रस्तुतिमा, प्रदीपजीको बयाँमा त्यो अन्दाज चाहिँ नि मुखरित हुन्छ होइन, त्यो भइरहेको देखियो।
सामान्य अर्थमा चाहिँ हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब कहाँ आउने, अब सागरमा डुबुल्की मार्ने, राजसागर होइन, छेउमा अनन्त सागर होइन, के गर्नु होइन। अब यी दुईजना सागर व्यक्तित्वहरूका सिर्जनामा एकछिन रमाउँ, हामी अन्तिम अन्तिमतिर पनि पुग्न लागेका छौँ।
हजुर
र तपाईँले गजलको कुरा गर्दा भन्नुभयो, जब अलिकति गजलभित्र पसेँ त मेहदी हसन सुन्न थालेँ। एकैचोटि सगरमाथाबाटै तपाईँले यात्रा थाल्ने चाहिँ नि वा सगरमाथा नै लक्ष्य बनाउनु भयो भन्दा पनि भयो।
हो,
त मेहदी हसनको कुनै एउटा सुनाउन तपाईँको मुखबाट।
धन्यवाद धेरै धेरै।
हजुर।
कोसिस गर्छु उहाँको माधुर्यता थोरै मैले उहाँलाई सम्झना स्वरूप मात्रै। गुलगुल ने गुल से गुल ने बहारों से कह दिया, एक चांद भी का चांद ने तारों से कह दिया, दुनिया किसी के प्यार में जन्नत से कम नहीं, दुनिया किसी के प्यार में जन्नत से कम नहीं।
क्या बात, क्या बात, क्या बात,
एक दिल रुबा है दिल में जो, एक दिल रुबा है दिल में जो, हूरों से कम नहीं, दुनिया किसी के
क्या बात।
प्यार।
प्यार में। यसको नेपालीमा अर्थ पनि लगाउन चाहेँ मैले। कसैको प्यारमा संसार स्वर्गभन्दा कम हुँदैन, जो दिलमा बस्छ त्यो परीभन्दा कम हुँदैन। भूले से मुस्कुराओ तो मोती बरस पड़े, भूले से मुस्कुराओ तो मोती बरस पड़े, पलके झुका के देख तो कलियां भी हंस पड़े, पलके उठा के देख तो कलियां भी हंस पड़े। खुशबू तुम्हारी जुल्फों की, खुशबू तुम्हारी जुल्फों की, फूलों से कम नहीं, दुनिया किसी के प्यार में जन्नत से कम नहीं। एक दिल रुबा है दिल में जो, एक दिल रुबा है दिल में जो, हूरों से कम नहीं, दुनिया किसी के प्यार में।
आहा आहा आहा।
धन्यवाद।
मेहदी हसनको नज्म होइन, गजल र नजममा तपाईँले जुन फरक बुझ्नु भएको छ, देख्नु भएको छ, त्यो के रहेछ?
हजुर, गजल यो गायकीको हिसाबमा, सङ्गीत गरेको हिसाबमा भन्दा पनि शब्दको हिसाबमा छुट्टिन्छ।
हो,
गजललाई जसरी हामीलाई गुलाम अली खाँ साहबले गाउनुभएको गाजल विद्युत ठुला ठुला आँखा गजल भनेर भन्नु, गुलाम अली खाँ साहब गजल गाएको हो, त्यसमा कुनै दुई मत छैन, तर उहाँले गाउनुभएको यो गजल थिएन।
त्यो होइन।
पछि गजल शब्दबाट नै प्रष्ट हुन्छ।
त्यसको लेखनबाट, त्यसको सूत्रबाटै प्रष्ट हुन्छ। नज्म मुक्तकहरू, जस्तो हामी नेपाली मुक्तक भनेर भन्छौँ, त्यो मुक्तकहरू र गीतको एउटा चाहिँ त्यो सम्मिश्रण नज्मको रूपमा मैले लिन्छु। र गजललाई बुझ्दाखेरि जुन बहरबद्ध गजलहरू, जसलाई चाहिँ मेहदी हसन साहबकै चाहिँ भाषामा भन्दाखेरि उहाँले शास्त्रीय जुन सङ्गीतलाई, रागलाई गजलमा मिसाउनु भयो, रागलाई गजलमा मिसाएको, गजल नै रागमय बनाउनु भएको होइन।
बडा महत्त्वपूर्ण कुरा, रागलाई गजलमा मिसाउनु भयो, रागमै गजल बनाउनु भएन।
हजुर,
एकदम।
म यसरी लिएँ गजल।
हजुर, एकदम शानदार। प्रदीप सर, तपाईँले यो नजम वा नज्म?
होइन, सबै गजलहरू गीत हुन्, सबै गीत गजल होइनन् भन्ने जस्तै उहाँले चाहिँ सही व्यक्ति भन्नुभएको छ।
सही हो, नज्म एक किसिमले गीतको स्वरूप हो।
हो, गीतको स्वरूप हो, मुक्तकको स्वरूप हो, जसमा गजल विशिष्टीकृत विधा हो। गजल भन्नु चाहिँ विशिष्टीकृत विधा हो, नज्म भन्नु र गीत भन्नु त एउटै एउटै हो। गजल र गीत र नज्मको चाहिँ विशिष्टीकृत रूप चाहिँ गजल हो,
गजलकार सनत बस्ती, डाक्टर सनत कुमार बस्तीको यदि कुरा गर्ने हो भने उहाँ चाहिँ नि यी उर्दू हिन्दी गजलहरू चाहिँ नि खुब सुन्नुहुन्छ क्या गायकहरूका। तपाईँको त्यो सुन्ने अभ्यास कतिको छ?
एकदमै छ।
कसको बढी सुन्नुहुन्छ, कसमा रमाउनुहुन्छ?
अब मलाई त ठ्याक्कै नाम आउँदैन, तर एकदमै सुन्छु।
ए
हजुर, उर्दू मेहदी हसनको विशेष सुन्छु मैले, उहाँले भने जस्तै मेहदी हसनको विशेष सुन्छु। उहाँले पनि चाँदनी शाहको पनि गाउनुभएको छ, मबिबी शाहको पनि गाउनुभएको छ उहाँको। र हिन्दी गजल, उर्दू गजल चाहिँ विशेष गाउनुभएको छ, उर्दू गजलहरू सुन्छु।
हजुर
तर मबिबी शाहको, चाँदनी शाहको चाहिँ उहाँको गजल होइनन्, उहाँहरूले गजल भनेर बुझ्नुहुन्छ तर गजल होइनन्।
हजुर, त्यो त खैर शब्दमा आइ नै गयो। र एउटा मलाई राजजीले गाइराख्दा त्यो मुखाकृतिमा पनि ठ्याक्क ठ्याक्क त्यो मेहदी हसनको पारा पारा आउन थालेछ।
हजुर,
कति उहाँ गहिराइमा डुब्न खोजिराख्नु भएको छ वा डुब्नु भएको छ त्यो मेहदी हसनको भन्ने चाहिँ नि त्यो देखिन्छ। र मलाई लाग्छ एउटा अहमद फराजको त्यो रचना, रंजिश ही सही दिल ही दुखाने के लिए आ, आ फिर से मुझे छोड़ के जाने के लिए आ, एक दुई शेर त्यसको जाओस्।
हस्, धन्यवाद। किस किस को बताए जुदाई का सबब हम, किस किस को बताएंगे जुदाई का सबब हम। तू मुझसे खफा है तो ज़माने के लिए आ, रंजिशी सही रंजिशी सही दिल ही दुखाने के लिए आ, रंजिशी सही।
दिल
आ फिर से मुझे छोड़ के जाने के लिए आ, रंजिश सही। यति मिठो प्रेमालाप मैले संसारमा काहीँ पनि सुनेको छैन। रन्जिस दुश्मनी,
शत्रुता हैन,
दुश्मनी सही मेरो मन दुखाउन भए पनि एकपल्ट आऊ, मलाई छोडेर जानको लागि भए पनि एकपल्ट आऊ। किस किसको बताएंगे जुदाई का स्वभाव हम, कतिलाई भनेर साध्य छ। सबैले सोध्छन् तिम्रो मेरो जोडी यस्तो थियो कि सबले तारिफ गर्थे, अहिले छुट्यौँ, सबले सोध्छ किस किसको बताएंगे जुदाई का सबब हम, तु मुझसे खफा है तो जमाने के लिए, मसँग रिसाए पनि जमाना सबैको लागि भए त। माना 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 के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत, माना माना के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत। माना के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत। तू मुझसे रंजिश सही, दिल ही दुखाने के लिए आ, रंजिश सही,
दिल दिल ही।
आ फिर से मुझे छोड़ के जाने के लिए आ, रंजिश सही।
वाह, सुन्दर।
धन्यवाद।
रंजिश ही सही दिल ही दुखाने के लिए आ। प्रेमको उत्कर्ष भन्नु हो। प्रेमको उत्कर्ष त छँदैछ, जीवनको पनि उत्कर्ष र एउटा लोकतान्त्रिक प्रतिबद्धता पनि कविको, अहमद फराजको, पाकिस्तानी कवि हुन्। पाकिस्तानमा लोकतन्त्र आउने जाने आउने जाने जुन निरन्तरको उपक्रम छ त्यसलाई पनि सम्बोधन, ल तँलाई शत्रुता नै छ भने, दुश्मनी नै छ भने पनि ए भाइ एकचोटि आइजान, बरु फेरि छोडेर जानु है, आ फिर से मुझे छोड के जाने के लिए आ। अन्तिममा चाहिँ नि के पनि भनेका छन्, जिस तरह तुझे आते हैं ना आने के बहाने, जसरी तिमीलाई चाहिँ नि अह मलाई त यो मिलेन त्यो मिलेन आउन मिल्दैन, जिस तरह तुझे आते हैं ना आने के बहाने, ऐसे ही किसी रोज ना जाने के लिए आ, आ फिर से मुझे छोड़ के जाने के लिए आ। अहमद फराज। हामी एकदम आजको कार्यक्रमलाई बिट मार्ने ठाउँमा पुगिसकेका छौँ, तर यहाँ त एउटा विशेष छोटो केही शेर मात्रै भए पनि प्रदीपजीको चाहिन्छ अन्तिममा।
ओहो, म डुब्दै गरौँला खाडल भनेर,
म डुब्दै
म डुब्दै गरौँला खाडल भनेर, तिमी फल्नु बस काफल भनेर।
क्या बात।
हजारौँ लाखौँ छन् फुलका रूप, हजारौँ लाखौँ छन् फुलका रूप, बुझ्यो मौरीले घायल भनेर,
आहा आहा, मौरीले बुझ्यो घायल भनेर फुलका रूप, फुलबाट मौरी घायल हुन्छ
घायल भनेर। हो, घायल हुन्छ।
हो। अब यो बेग्लै अध्ययनको कुरा होला। खैर
फुलले नि क्लोज गर्छ।
ए त्यो खाले फुलका अनेक रूप।
अनि तर फुलले त घायल बनाउँदैन, तर फुलले पनि घायल बन्छ भनेपछि प्रतिबिम्बित रूपमा चाहिँ के आउँछ त? स्त्री परपुरुष घायल बनेर, मतलब तिम्रो रूप देख्दा, तिम्रो जाजोलियतमा पनि देख्दा म घायल बने।
घायल बनेर अझै कुनै?
निधारैमा छन् टीका भनेका,
निधारैमा छन्,
निधारैमा छन् टीका भनेका, निधारैमा छन् टीका भनेका, पुगेनन् मुखमा चामल भनेर।
चामलको रूप।
मलाई कालो बन्ने रहर भो, मलाई कालो बन्ने रहर भो,
गोरो मान्छेलाई त्यस्तो पनि रहर हुँदो होला है।
मलाई कालो बन्ने रहर भो, तिलक चाहिँ होस् या गाजल बनेर। धन्यवाद, नमस्कार।
कालो बन्ने रहर, यस्तो स्वार्थी रहर, यो स्वार्थी रहर तपाईँको पुरा भइराखोस् होइन, र ठाउँ ठाउँमा गाजल बनेर बस्नुहोस्, तिलक बनेर बस्नुहोस्, जे मन लाग्छ त्यही बनेर बस्नुहोस्। मलाई लाग्छ नेपाली दर्शक, श्रोता, पाठक, भावकको मनमुटुमा तपाईँ आफ्नो विशिष्ट पहिचान लिएर बसिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। एउटा नेपाली गजलकै होइन मात्रै होइन, एक शेर मात्रै भए पनि सुनौ।
हजुर हस्। रक्तलाली पोतिएको अधर जाली तिम्रो, रक्तलाली पोतिएको अधर जाली तिम्रो, मुटु रेट्न छुरा ताक्ने, मुटु रेट्न छुरा ताक्ने नजर जाली तिम्रो, रक्तलाली पोतिएको अधर जाली तिम्रो, रक्तलाली पोतिएको अधर जाली तिम्रो। मान्छे बीच मान्छे यहाँ हराउँदा पनि, मान्छे बीच मान्छे यहाँ हराउँदा पनि, सास फेर्न सम्म गाह्रो, सास फेर्न सम्म गाह्रो, सहर जाली तिम्रो, रक्त लाली पोतिएको अधर जाली तिम्रो, रक्त लाली पोतिएको अधर जाली तिम्रो। मुटु रेट्न छुरा ताक्ने, मुटु रेट्न छुरा ताक्ने नजर जाली तिम्रो, रक्त लाली पोतिएको अधर जाली तिम्रो, अधर जाली तिम्रो।
वाह,
धन्यवाद।
अधर जाली तिम्रो। सुन्दर यो रचनाको गायनसँगै आजको कार्यक्रमबाट अब चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। बिदा लिने क्रममा सबभन्दा पहिला कान्तिपुर इन्टरनेसनल कलेजका विद्यार्थी भाइ बहिनीहरू जसले आफ्नो रचना सुनाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यसका साथै जो चाहिँ नि यहाँ दर्शक श्रोताको रूपमा आएर उपस्थित भइदिनु भयो उहाँहरूलाई झन् बढी धन्यवाद। साथै उहाँहरूलाई लिएर आइदिनु भयो हाम्रो सन्तोष चौधरी सर, उहाँलाई अझ बढी धन्यवाद। अब यो कार्यक्रमलाई यस्तो सङ्गीतमय मिठासपूर्ण बनाइदिनु भयो अनन्त प्रजापति र राज सागरजीलाई धेरै धेरै धन्यवाद। र त्यसपछि आज जसको सिर्जनाको सेरोफेरोमा सिङ्गो कार्यक्रम चाहिँ नि घुमिरह्यो ती व्यक्तित्व प्रदीप मैनालीजीलाई सर्वोच्च धन्यवाद।
हस्, नमस्कार।
र हाम्रा प्राविधिक साथीहरूलाई झन् बढी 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 धन्यवाद भन्दै आजको वाह क्या राम्रो कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।